हजुर, हाम्रो मस्तिष्कबाट विचारका फ्रिक्वेन्सी मोडुलेसन जस्तै तरङ्ग निस्किन्छन्, जस्तो विचार लियो त्यस्तै प्रभाव वातावरणमा फिजिन्छ भन्ने विचार विज्ञानबाट उद्धृत सकारात्मक सोचका फाइदा र नकारात्मक सोचबाट मानिसलाई पर्ने हानि नोक्सानी कसरी हुन्छ भन्ने विषयमा म ध्रुवलाल न्यौपाने केही कुरा ल्याएको छु। समाजमा सर्वत्र शान्ति फैलाउन कृपया लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला। हिन्दी उखान छ, जैसे करने वैसे भर्ने भने जस्तै जति धेरै सकारात्मक सोचले काम गर्यो उति ठुला सफलता पाउन सकिन्छ। शरीर, समाज, नाता, कूटनीति, मानव सभ्यताको उन्नतिमा सकारात्मक सोचले कसरी काम गर्छ हेरौँ। बुँदागत रूपमा केही कुराहरू, केही वैज्ञानिक आधारहरू म यहाँ पेश गर्न लागेको छु। एक नम्बर, सकारात्मक सोचले गरिने कामले हृदय बलियो भई आत्मबल वृद्धि हुन्छ, आत्मविश्वासमा वृद्धि हुन्छ। नम्बर 2, सामाजिक असङ्ख्य सकारात्मक तरङ्गले, समाजमा सबैबाट आउने सकारात्मक तरङ्गले सकारात्मक काम गर्नेलाई सामाजिक प्रशंसाका कारण पनि कामप्रति झनै ऊर्जा बढाइदिन्छ। एक व्यक्तिको सकारात्मक विचार अर्को व्यक्तिमा गई उसबाट पुनः आफूमा त्यो सकारात्मक सोच फर्केर आउँदा दोब्बर परिणाममा आउँछ। यो वैज्ञानिक कारण हो। सकारात्मक सोच दोब्बर भएर आफूमा फर्केर आउँछ। त्यसैले अरूप्रति हामी सकारात्मक सोच लिने बानी बसाल्नुपर्छ। त्यसले आफूलाई झनै बढी फाइदा गरिराखेको हुन्छ। सकारात्मक सोचले आत्मबल र मानस बल वृद्धि भई आफ्नो स्वास्थ्य पनि निरन्तर मजबुत हुँदै जान्छ। रोग व्याधि निको पार्न मद्दत गर्छ। अब बुँदा नम्बर 5 मा छ, सकारात्मक कामले सर्वत्र सर्वत्र प्रकाश छर्छ। पुरै उसको सोचको आसपास जतासुकै प्रकाशमय बनाइदिन्छ वातावरण। तर नकारात्मक सोचले अन्धकार बढाउँछ। सकारात्मक सोचले मित्र बढ्दछन्, तर नकारात्मक सोचले शत्रु। त्यसैले के गर्नुपर्छ? हामी त सधैँ पल पल सेकेन्ड सेकेन्डमा सकारात्मक सोच लिने अभ्यास गर्नुपर्छ। नकारात्मक सोचले शरीरमा मुटुको चाल बिगार्छ। धडक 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 गर्नुपर्ने ठाउँमा धडक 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 गर्न थाल्दछ। यसले ब्लड प्रेसरमा वृद्धि गर्दछ। नकारात्मक सोचले केही न केही केही न केही वृद्धि गर्दछ र यसले हार्ट एट्याकसम्म हुन सक्छ, मान्छे मर्न सक्छ। नराम्रा सोच लिनु हुँदैन, सकारात्मक सोच लिनुपर्छ। यसले त्यस्तो खालको रोगको उल्टै उपचार गरिदिन्छ। सकारात्मक सोचले त्यस्ता खालका रोगको औषधिको काम गरिदिन्छ। नकारात्मक सोचले मस्तिष्कमा रगत विषाक्त हुन्छ, विषाक्त रगत शरीरमा फैलिन्छ। जस्तो मान्छे क्रोधित हुँदा कस्तो अनुहार देखिन्छ र त्यसले शरीरमा नराम्रो क्षति पुर्याउँछ। थोरै पनि नकारात्मक सोचले शरीरमा थोरै भए पनि नोक्सानी पुर्याइ नै रहेको हुन्छ। आफूलाई थोरै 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 नोक्सानी पुगिरहँदा शरीरमा ठुलो परिमाणमा नोक्सानी पुगेको हुन्छ। त्यसैले सधैँ थोरै पनि नकारात्मक सोच नलिने, सकारात्मक सोचबाट नै जे गर्नु छ गर्नु राम्रो हुन्छ। सकारात्मक सोचले मस्तिष्कमा अमृत पैदा गरिदिन्छ, तर नकारात्मक सोचले विष पैदा गर्छ। नकारात्मक सोचको व्यक्तिको आयु दाँत जस्तै चाँडै जन्मिने चाँडै मरेर जाने हुन्छ, जबकि नरम सकारात्मक सोच भएको व्यक्तिको आयु जिब्रो ओठ गिजा जस्तै पछाडि जन्मेर आउँछ अनि अगाडि जन्मेर आउँछ अनि लामो समयसम्म रहेर जान्छ, दीर्घायु हुन्छ। दाँत कठोर नकारात्मक सोच भएको दाँतभन्दा नरम स्वभाव, सकारात्मक विचार भएको ओठ दीर्घायु भए जस्तै हामी सकारात्मक सोचबाट दीर्घायु हुने प्रयास गर्नुपर्छ। यो विचार चिनिया विचारक कन्फ्युसियसबाट मैले उद्धृत गरेर पेश गरेको छु। नकारात्मक सोचले युद्ध पैदा गर्छ, कैद पुर्याउँछ, नर्कसम्म पुर्याउँछ, सबै विनाश हुन्छ। तर सकारात्मक सोचले सहयोगको आदान प्रदान हुन्छ, विकास हुन्छ, परस्परमा सहयोग र पारस्परिक कल्याण हुन्छ अनि स्वर्गसम्म पुर्याउँछ। विचार विज्ञानका यस्ता कुरा लिएर फेरि आउनेछु। तबसम्मको लागि अर्को भिडियोमा अवश्य भेट्ने गरी बिदा माग्छु। धन्यवाद।